अनि हामी चाहिँ बिहानै 6 बजे नै उठेर अब माथि दुधकुण्ड हिँड्न लागेको। बिहान सबै हामी रेडी भइसक्यौँ। अनि हामी चाहिँ तिनजना रेडी हुँदा 7 बजिसक्यो। अनि हामी चाहिँ 7 बजे निस्किएको। सट्टै हिमाल हेर्नु त यहाँबाट। दादाको फोन बोक्यो होला, सोध।
फोन बोक्यो तपाईँको?
बिहानै चाहिँ यस्तो देख्छ। अब सट्ट अब 3 घन्टा चाहिँ हिँड्नुपर्छ हामी लगातार माथि, अनि चाहिँ पुग्नेछौँ। हाम्रो हालत यस्तो छ, जाडो चाहिँ यहाँ फेरि भन्नै पर्दैन। सो अनि हामी चाहिँ जति माथि गयो त्यति बाटो छ क्या, कहिले नै पुग्दैन माथि कहाँ कहाँ। हिँड्नलाई गाह्रो भइसक्यो। हामीले बिहान चाहिँ केही खाएको छैन कि के माथि दर्शन गर्नलाई भनेर। अहिले हिउँ चाहिँ थोरै रहेछ यहाँतिर। यहाँ चाहिँ मेरो चाहिँ टाउको दुखेर केही छैन, हाई लागेर हो कि केले हो, मेरो टाउको चाहिँ बेसमारी दुखेको छ। हजुर ल, हामी चाहिँ हिउँ खेल्ने भनेको थियो, हिउँको साटोमा चाहिँ अब बलुवै खेल्नु पर्ला जस्तो छ। हेर्नु न, बलुवै बलुवा छ। निरज हो मेन हिउँ खेल्नको लागि आएको चाहिँ, तर हिउँ नै यहाँ यति यति रहेछ। ल बल्ल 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 आइपुगेँ हामी चाहिँ। हेर्नु होला, यही हो। सो आइपुग्यो। ओए चस्मा। हजुर, अँ यो हाई छ। ल हेर्नु त, सब जमेर केही छैन ले। डेन्जर। ए म्याक्री कति झऱ्यो चस्मा। ऊ चाहिँ 4600 मिटर है। हामीले चाहिँ हिउँ खेल्न नपाउने भयो। हेर्नु, हिउँ नै छैन कि यता। मुनि मुनि भएको भए चाहिँ हामीले हिउँ खेल्न पाउँथ्यौँ। लेक सबै डम्मै आइस आइस भइसकेको छ। के बज्या हो? के बजिरहेछ?
देख्छ देख्छ।
अनि हाम्रो चाहिँ अब भिडियो सुट हुँदैछ हाम्रो बिहान।
कताबाट कता जानुपर्ने?
अब चाहिँ हामी दुधकुण्ड लेक छोडेर हिँडेको। अब चाहिँ हामी तल जाने। हामी चाहिँ 1-2 घन्टा बस्यौँ, टिकटक सिकटक 3-4वटा बनायौँ। अनि अब चाहिँ हिँडेको। हेर्नु, हिउँ चाहिँ खासै छैन रहेछ, यता साइड साइडमा अलिअलि रहेछ। अब हामी फर्केको। अब हामीलाई मुनि खाना खाने होटलमा पुग्नको लागि चाहिँ 1 घन्टा लाग्छ होला, 1-1.5 घन्टा लाग्छ। हामीले अघि नै भनेको छौँ, खाना अर्डर गरेको छौँ बिहानै।
त्यसैले अब हामी गएर खाना खाने, अनि त्यहाँदेखि हामी तल जानु छ। हामी त्यहीदेखि हामी तल नै पुग्नु छ खाना खाएर। अनि हामी चाहिँ भर्खर आइपुग्यौँ होटलमा। यहाँ अब यहाँ होटलमा चाहिँ हामी खाना खाने, अनि फेरि हामी चाहिँ झर्नु छ तल। झरेर हामी अनि हामी चाहिँ बिहान माथि दुधकुण्ड जाँदा 3 घन्टा लागेको थियो भने हामी फर्किँदाखेरि चाहिँ 2 घन्टा लाग्यो। 1 घन्टाको चाहिँ फरक हुँदो रहेछ फर्की जाँदा र आउँदाखेरि। अनि आउँदाखेरि चाहिँ 2 घन्टामा आइपुग्यो। अब हामी यहाँ खाना खाने, अनि हामी चाहिँ फेरि झर्नुपर्ने छ। 4-5 घन्टा चाहिँ हामी हिँड्नैपर्छ मुनि। यहाँ खाना खाएर एकछिन बसेर रेस्ट गरेर हामी एकछिन बसेर जानेछौँ। यहाँदेखि चाहिँ हामी 4-5 घन्टा हिँड्यो भने चाहिँ पुग्नेछौँ रिङमो भिलेज। त्यहाँदेखि चाहिँ हामी फाप्लु हुँदै घर जानेछौँ। अनि फर्किसकेको यहाँतिर चाहिँ दाइ आउँदा चाहिँ यही घोडामा आउनु भएको रहेछ।
एकचोटि ल अपनाले कल गरेर के भन्नुभयो?
सो अनि फाइनली हामी चाहिँ भर्खरै छ कति भयो होइन? छ कति भयो? चान्स ए
29।
6:29मा आइपुग्यौँ हामी तल होटलमा, 6:30मा।
सरोज पानी देऊ न।
एकछिन बसेर खाउन। कुद्दा कुद्दा बल्ल बल्ल यतिखेर आइपुग्यो हामी चाहिँ। होइन, हामी त त्यतिकै हिँड्ने हो।
तँलाई जिस्काउनु मात्रै हो।
अनि हामी चाहिँ क्वाइट भ्यूमै आज फेरि।
सरोज चाहिँ बेला बेला लास्टमा परेर निरजन बेला बेला पिलिक पिलिक फर्केर पनि हेर्छ, धेरै अगाडि आइसक्यो हो भनेर नि खुट्टै चढिरहेको थियो। त्यो खैरेनीले त मेरो के हुन्छ होला, एक्लै झन्। अब यस्ता राति हिँड्नु पर्दैन। एक्लै तपाईँ र खैरेनीसँगै हुन्छ होइन? अनि के पानी नखाइस।
अनि फाइनली बल्ल आइपुग्यो है हामी चाहिँ रिङमो भिलेज चाहिँ। रिङमो
जुत्ताको हालत
मरे है मरे। आया।
वाइल्ड हिँड्यो यार, बाटो नि नदेखिकन। माटो हो कि ढुङ्गा हो कि के हो के हो, एक घन्टा आधीमा आयो।
हामी कति
1 घन्टा अझै।
5 बजी हिँडेको।
यात्रा चाहिँ आज यहीँ इन्डिङ भयो। अनि अब चाहिँ हामी सुत्न लागेको, खाना।